हाम्रो इन्डस्ट्रीको खत्रै मान्छे ल, तिमीले पनि चिन्छौ, तिमीले पनि चिन्छौ। अब म भन्दिनँ, कसैको नाम भन्दिनँ, थुथु थुथु मलाई पाप पनि लाग्छ। अनि फेरि केटी पनि खत्रै केटी ल, बब्बाल, यही वर्ष बिहा भएको खत्रै, तिमीले बुझिसक्यौ। अब हेर, जस्तो जे भए पनि धनी केटासँग बिहे गरे पनि, ह्यान्डसम केटासँग बिहे गरे पनि एट the end त्यो केटालाई मैले जहिले ठमेलमै देखिरहेको हुन्छु अर्कै केटीसँग। के भयो त त्यो?
अब यहाँ फेरि कस्तो धर्म सङ्कट छ भने त्यो उनले पूजाको नाम तोकेकी छैनन्। पूजाको नाम नतोकेपछि नवविवाहित जोडीको रूपमा युद्ध बानिया नि त्यो पात्र हुन् भनेर फ्याट्टै भन्न सकिँदैन। तर तपाईँले धेरै अर्थमा सङ्केतमा यो कुरा बताउनु भयो र यदि सुष्मा कार्कीलाई भोलि राखराख्ती पारियो, को हो त यसपालि विवाह भएको भनेर सोधियो भने जवाफ यही आउन सक्छ भन्ने धेरैको अनुमान हो, किनभने कुनै नायिकाको अहिले तत्कालै विवाह भएको छैन, होइन? अब युद्ध बानिया भाइ हेटौँडाको हुनुहुन्छ, उहाँ बागमती प्रदेशको मुख्यमन्त्री इन्द्र बानियाको नातेदार हुनुहुन्छ भन्ने सुनेको छु मैले।
हो, तपाईँकै होइन?
मान्छे एकदम सिधा सादा, भोला भाला, अनुशासित देख्छु, बिजनेसम्यान पनि हो। अब विगतमा उहाँले दिदीबहिनीहरूसँग यसो कफी चिया पिउनु भयो होला अथवा केही थियो होला, लो एकछिनको लागि उहाँको विवाह अगाडि एक खालको हाँसी मजाक चल्थ्यो होला, तर त्यो कुरा जोडेर अहिले भर्खर विवाह भएको कुरामा असर हुने गरी, होइन, वैवाहिक सम्बन्धमा दरार हुने गरी यस्तो बोलिदिएर आगोलागी गर्नुहुन्छ भन्ने मात्रै मेरो बेनिफिट अफ डाउट हो। अरू कुरा भन्दा पनि नवविवाहित जोडीलाई शुभकामना दिनुपर्छ, अतीत भुल्नुपर्छ, वर्तमानमा बाँच्नुपर्छ, भविष्यमा रमाउनुपर्छ भन्छु।
सुष्मा कार्कीले बोलेको कुराहरू सुन्नुभयो सर होइन? सुष्मा कार्कीले त खत्रै जवाब दिनुभएको छ सर। यो के हो कटाक्ष कसलाई हो खासमा चाहिँ? कसलाई दिइराख्नु भएको छ, कसलाई पेल्नु भएको छ उहाँले? भनिदिनुहोस्, आज खुलेर भनिदिनुहोस्।
अब यस्तो, म कलाकारहरूको जन्मकुण्डली लिएर हिँड्दिनँ। प्रसङ्गवश अब यहाँ नाम त लेखिया होला कसको, होइन, फलानालाई भन्या होला भनेर पनि भनिएला।
हजुर,
अब मलाई को ठमेल जान्छन् केटाकेटी च्यापेर, को नाइट क्लबमा बढी भुलिन्छन्, लेट नाइट पार्टी मिट गर्छन्, कसले एलओडीमा नाच्छन्, कसका बोयफ्रेन्ड को, कसको चोचोमोचो कोसँग मिलेको छ, कसको ब्रेकअप भयो, कसको सम्बन्ध गाँसियो, कसको दरार आयो भन्ने विषयमा चित्रगुप्तले जस्तो हिसाब राख्नु छैन।
कार्कीले चाहिँ यस्तो घर भाट्ने काम गरिरहेकी छिन् खासमा किन? पुरानो दुश्मनी यति बेला उनले
होइन, त्यो कसलाई भन्या हो नि मलाई थाहा भएन के फेरि,
कसलाई भनेको त पुरै थाहा छैन। अहिले यो वर्ष चाहिँ बिहा कसको भयो तपाईँलाई थाहा छ?
खै कसको भयो,
कलाकार थाहा छ तपाईँलाई को हो? एकदम चर्चित नायिका हुनुहुन्छ उहाँ चाहिँ, पूजा शर्मा।
अब को हो, को उहाँलाई भन्या हो र?
उहाँलाई भनेको नि पहिला त उहाँको एकदम युद्ध चलिरहेको थियो नि।
हुन त धेरै, हुन त टिकटकमा खालि पूजा शर्मालाई भन्या हो भन्नुहुन्छ, तर मलाई थाहा छैन। यदि पूजालाई भनेको हो भने यो कुरा गलत छ, यसरी भन्नु हुँदैन।
सुष्मा कार्कीले सिधै आरोप लगाएर चाहिँ पूजा शर्माको नाम लिएर युद्ध बानियाको नाम लिएर चाहिँ त्यो गलत प्रचार गर्नु मिल्छ भने।
होइन, तपाईँको पर्सनल टसल, तपाईँको पर्सनल इगो पर्सनल राख्नुहोस् क्या, तपाईँले आफूमा सीमित राख्नुहोस्, तपाईँले परिवारमा किन जोड्नुहुन्छ, होइन? उहाँले कसलाई भन्या हो त्यो पनि स्पष्ट गरिदिए हुन्थ्यो अझ, होइन? मै बाग्ने ढुङ्ग्रो नि,
नै तपाईँले पनि त बुझ्नुभयो सर, यो वर्ष त नायिका एकजनाको मात्रै बिहा भएको छ होइन र पूजा शर्मा?
उहाँहरूको चाहिँ के रहेछ त टसल, के दुश्मनी रहेछ ल भन्नु त?
होइन, पुरानो दुश्मनी हुनसक्छ नि त उहाँहरूको त पुरै एकजनाले बोले पनि
कम्पिटेटर राइभल हो। त्यसो त सलमान शाहरुख पनि प्रतिस्पर्धी थिए कुनै समय, who is Rajesh Hamal I don't know भनेर कुम हल्लाउने धीरेन शाक्य पछि धेरै फिल्मबाट वञ्चित भएपछि ओहो राजेश हमालज्यू महानायक भन्न थाल्नुभयो।
हो।
कुनै समय भुवन केसी र राजेश हमालको पनि नोकझोक थियो होला, होइन? शाहरुख खान सलमान खानको पनि थियो, अमिताभ बच्चन राजेश खन्नाहरूको थियो होला, तर पछि उनीहरूले कहिले पनि कुकुर के अरे कुरा काटेनन्। तपाईँलाई यतिसम्म भनौँ कि सलमान खानले पालेको कुकुरको नाम शाहरुख थियो।
सुष्मा कार्कीले यो भनिसकेपछि पूजा शर्माले पनि त अब वार त चल्ला नि होइन र?
या क्रियाको प्रतिक्रिया न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया पनि आउला, यो खतरा पनि छ।
पूजा शर्माले के भन्न सक्नुहुन्छ?
त्यस कारणले गर्दा
तर कतिपय कलाकार चाहिँ एकजनाले नराम्रो बोलिदिए पनि अर्को व्यक्तिले कलाकारले चाहिँ होइन म बोल्दिनँ है मौन बस्छु पनि भन्छन् क्या होइन? कतिपयले आरोप पनि लाउँछन् यो मौन बस्छ किन भन्दाखेरि यसको गल्ती रहेछ भन्छन् फेरि होइन?
भन्छ, त्यस्तो पनि छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने अब यो आगो झोसियो एकातिरबाट मात्रै, अर्कोतिरबाट पनि डढेलो लाग्न सक्छ, किनभने यताबाट क्षेप्यास्त्र छोड्यो भने उताबाट प्रतिक्षेप्यास्त्र, अर्थात् यताबाट मिसाइल छोड्यो भने उताबाट एन्टी मिसाइल पनि, शब्दका एन्टी मिसाइल छोडिने सम्भावना हुन्छ। अब मलाई जहाँसम्म लाग्छ
होइन, अस्ट्रेलियामा बसेर चाहिँ उहाँले धेरै राम्रो काम सिक्नु भएछ होइन, अरूलाई चाहिँ यस्तो भन्नुपर्छ, होच्याउनुपर्छ भन्ने ज्ञान सिक्नु भएछ होइन अस्ट्रेलियामा बसेर।
अब यो तहको इगो किन भयो? खास गरी भन्ने हो भने विवाह भनेको मान्छेको जीवनको उत्सव हो।
हो।
त्यो उत्सवमा शत्रु नै भए पनि शुभकामना दिनुपर्छ, यो बधाई छ, शुभकामना छ भन्नुपर्नेमा होइन, कुन अड्डामा को गयो के गर्यो भन्ने कुरोको निन्दो चर्चो गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र मेरो यो सुष्मा कार्कीलाई मैले चिनेको भने चाहिँ पहिला एउटा गीत खुब आउँथ्यो कि टेलिभिजनतिर, उद्रेको चोली भन्ने टाइपको,
तर सुष्मा कार्कीले त राख्नुभयो हो, उद्रेको चोली छ भन्ने होइन।
हो त्यो गीतमा उहाँ छमछमी नाचे मलाई आज पनि सम्झना हुन्छ। पछि कलाकारितामा त्यति जम्नु भयो कि भएन मलाई थाहा छैन, एउटा कार्यक्रममा चाहिँ उहाँसँग मेरो भेट भएको थियो।
ए अँ,
त्यो यता यहाँ भण्डारखालमा एउटा कार्यक्रम हामीले गरेका थियौँ, एउटा एनिमल राइट्स सम्बन्धी, यो पत्रकार भाइ हिमेश पनि आउनु भएको थियो, त्यहाँ उहाँसँग भेट भएको। पछि मन्दिरा ढुङ्गाना भन्ने बहिनीसँगको जन्मदिन मनाउँदा एकचोटि यहाँ उसमा पनि भेट भएको थियो मेरो पुरानो बानेश्वरमा।
ए हजुर,
त्यो बाहेक उहाँसँग भेटघाट कुराकानी भएको छैन। र अब अलि मोटाउनु भएछ, अस्ट्रेलियामा अलि प्रोटिनयुक्त खानेकुरा खाएपछि जिउ लाग्छ होइन, नेपाल आउनु भएको छ, खै कति वर्ष बस्नु हो।
हो। कति वर्ष बस्नुभयो उहाँ चाहिँ अस्ट्रेलियामा?
जे होस्, सुष्मा कार्की भनेको फ्याङ्गै बोल्ने भनेर परिचित हुनुहुन्छ होइन, आफ्नो मनमा कुरा नराख।
प्याच्च बोलिहाल्ने कि है,
अब उहाँको भिडियो एउटा योभन्दा अगाडि पनि धेरै चर्चित भएको थियो, म 3 लाख चार्ज गर्छु भन्नुभएको थियो, होइन,
अब चार्ज लिन्छु भन्नुभएको थियो होइन, 3 लाख चार्ज गर्छु,
3 लाख चार्ज गर्छु भन्नुभएको थियो।
एकदम भाइरल थियो त्यो भिडियो सर पहिला चाहिँ।
एकदम त्यो लिपसिङमा पनि धेरैले भिडियो बनाएका छन्।
हो।
खैर अहिले फेरि उहाँलाई समयक्रमले टक अफ the town बनायो। अब एकचोटि फेरि सुनौँ न, यो कसलाई चाहिँ भने रहेछ,
हाम्रो इन्डस्ट्रीको खत्रै मान्छे ल
ल
फेरि बोलेको पनि कस्तो।
खत्रै मान्छेले को रहेछ,
चिन्छौ, तिमीले पनि चिन्छौ।
चिन्छौ?
म चिन्छु।
अब म भन्दिनँ, कसैको नाम भन्दिनँ, थुतु थुतु मलाई पाप पनि लाग्छ।
ए अँ
अनि फेरि केटी पनि खत्रै केटी ल बब्बाल, यही वर्ष बिहा भएको।
अँ अँ
ल हेर, यही वर्ष बिहा भएको, ल यहाँबाट जाऊ है, उहाँले के भन्नुभयो, यही वर्ष बिहा भएको भन्नुभयो होला।
को हो? ल पख्नु न ए तेरिका। अब उहाँको भिडियो अहिले हामीले हेऱ्यौँ, यही वर्ष विवाह भएको जोडी हो। त्यो केटा चाहिँ धनी होला, पहुँचवाला होला, तर ठमेलतिर चाहिँ क्लबहरूमा केटीसेटीसँग देखिन्छ, यही भने होइन।
हो।
अब एउटा कुरो त के भने कसैको सिउँदोमा सिन्दुर भर्खरै परेको छ, कोही कसैको अँगालोमा बाँधिएको छ, कोही विवाहित भए शुभकामना दिने कि सराप्ने। पहिलो कुरो त नेपाली कलाकारहरूले आफ्नो महानता प्रदर्शन गर्न किन चुक्नुहुन्छ भन्छु क्या। त्यही भएर महानायक राजेश हमाल जस्तै रिस उठे पनि कसैलाई गाली गर्नुहुन्न, उहाँको त्यही भएर महानायकत्व बचेको छ नि।
हो हो
करिश्मा मानन्धर पनि यसरी भन्नुहुन्न प्याच चाहिँ। अब यो चाहिँ करिब करिब ओपन सेक्रेट जस्तो भनेर नाम पनि बजारमा चलाएका छन्। उहाँलाई के असर पर्यो होला, उहाँको पतिदेव चाहिँ कोहीसँग रोमान्स गर्नुहुन्छ भन्ने कुरोबाट। हुन त कलाकारले विवाह अगाडि कहाँ कहाँ आफ्नो कुन कुन खालको व्यक्तिगत सम्बन्धहरू कायम गरेका थिए भन्ने कुरोको लेखाजोखा हुँदैन।
हो।
र कलाकारहरूको एक्स बोयफ्रेन्ड भनेर अनि के भनेर विभिन्न किसिमका भिडियो पनि कुदाउने अपराध गर्छन्। हेर्नुहोस्, बलिउडमा पापाराजीहरूले दुःख दिएर र सलमान खान र ऐश्वर्या रायको यस्तो सम्बन्ध भनेर धेरै हाइलाइट गरेको हुनाले, विवेक ओबराय र ऐश्वर्याको यस्तो सम्बन्ध भने हुनाले अहिले अभिषेक बच्चनसँगको सम्बन्ध उनको धरापमा परेको छ। यसरी दुष्प्रचार गर्नु हुँदैन होइन। तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँलाई मन लाग्छ, इच्छा छ बिहा गर्नुहोस्, आफ्नो जीवनसाथीको अँगालोमा बाँधिनुहोस्। अब मन होइन, मन छैन तपाईँको आफ्नो खुसी हो, तर किन कुरा काट्ने हो?
अरूको कुरा किन हेर्नुहुन्छ?
तपाईँहरूको टसल थियो होला, सङ्घर्ष थियो होला, व्यक्तिगत टकराव थियो होला, त्यसलाई भर्खर स्थापित भएको वैवाहिक सम्बन्धमा दरार हुने गरी किन बोल्नु? त्यो सम्बन्धमा किन राको बाल्नु, किन आगो झोस्नु?
अनि सुष्मा कार्कीले चाहिँ यस्तो घर भाट्ने काम गरिरहेकी छिन्, खासमा किन? पुरानो दुश्मनी यति बेला उनले
होइन, त्यो कसलाई भन्या हो नि मलाई थाहा भएन के फेरि
कसलाई भनेको त पुरै थाहा छैन। अहिले यो वर्ष चाहिँ बिहा कसको भयो तपाईँलाई थाहा छ?
खै कसको भयो। अब म
कलाकार थाहा छ तपाईँलाई को हो? एकदम चर्चित नायिका हुनुहुन्छ उहाँ चाहिँ, पूजा शर्मा।
अब को हो, को हो उहाँलाई भन्या हो र?
उहाँलाई भनेको नि पहिला त उहाँको एकदमै युद्ध चलिरहेको थियो नि।
हुन त धेरै, हुन त टिकटकमा खालि पूजा शर्मालाई भन्या हो भन्नुहुन्छ, तर मलाई थाहा छैन। यदि पूजालाई भनेको हो भने यो कुरा गलत छ।
यसरी भन्नु हुँदैन।
सुष्मा कार्कीले सिधै आरोप लगाएर चाहिँ पूजा शर्माको नाम लिएर युद्ध बानियाको नाम लिएर चाहिँ त्यो गलत प्रचार गर्नु मिल्छ भने।
होइन, तपाईँको पर्सनल टसल, तपाईँको पर्सनल इगो पर्सनल राख्नुहोस् क्या, तपाईँले आफूमा सीमित राख्नुहोस्। तपाईँले परिवारमा किन जोड्नुहुन्छ होइन? उहाँले कसलाई भने हो त्यो पनि स्पष्ट गरिदिए हुन्थ्यो अझ, होइन? मै बाग्ने ढुङ्ग्रो लुकाउने,
नै तपाईँले पनि त बुझ्नुभयो सर, यो वर्ष त नायिका एकजनाको मात्रै विवाह भएको छ होइन र पूजा शर्मा
उहाँहरूको चाहिँ के रहेछ त टसल, के दुश्मनी रहेछ ल भन्नु त?
होइन, पुरानो दुश्मनी हुनसक्छ नि त उहाँहरूको त पुरै एकजनाले बोले पनि
कम्पिटेटर राइभल हो। त्यसो त सलमान शाहरुख पनि प्रतिस्पर्धी थिए कुनै समय। Who is Rajesh Hamal I don't know भनेर कुम हल्लाउने धीरेन शाक्य पछि धेरै फिल्मबाट वञ्चित भएपछि ओहो राजेश हमालज्यू महानायक भन्न थाल्नुभयो।
हो।
कुनै समय भुवन केसी र राजेश हमालको पनि नोकझोक थियो होला होइन, शाहरुख खान सलमान खानको पनि थियो, अमिताभ बच्चन राजेश खन्नाहरूको थियो होला। तर पछि उनीहरूले कहिले पनि कुकुर के अरे कुरा काटेनन्। तपाईँलाई यतिसम्म भनौँ कि सलमान खानले पालेको कुकुरको नाम शाहरुख थियो र शाहरुख खानले पालेको कुकुरको नाम सलमान थियो। यसरी पनि बदनाम गरे एकअर्कालाई।
ए अँ
तर कहिले पनि अहिले उनीहरूको सम्बन्ध त्यस्तो छैन, एकदम राम्रो छ होइन, राम्रो हुनु पनि पर्छ, म यही भन्छु।
तर यसो बुझ्दाखेरि सर होइन, जस्तो पूजा शर्माको जुन यति बेला टिकटकमा पनि सबजनाले पूजा शर्मालाई भनेको हो भनेर आइरहेछ होइन, त्यसरी विवाह भइसकेको पूजा शर्माको त अस्ति मात्रै विवाह भयो होइन, युद्ध बानिया साँच्चीकै ठमेलतिर गए पनि उनलाई के मतलब क्या खासमा? कुराकार त हिँड्ने काम
अब ठमेलतिर गए गएनन्, के गरे त्यसको केही रेकर्ड भए पनि अब नभए पनि त्यस्ता फाल्तु कुरा गरेर समय बर्बाद गर्नु हुँदैन।
फेरि केटीसँग जिस्के अरे।
एउटा नायिका भइसकेको नेपाली सिनेमा इन्डस्ट्रिजमा तहल्का मचाइसकेको नायिकाले यस्ता कुरा गर्ने हो? त्यस कारणले गर्दाखेरि मलाई भन्दा बढी यस्ता कुराको विश्लेषण गर्न चाहिँ जयकिशनजीलाई आउँछ, उहाँ सिपालु हुनुहुन्छ, उहाँसँग गराउनु होला कृपया। उहाँलाई सबै कलाकारहरूको 3 होइन 10 पुस्ते कुण्डली थाहा छ, सबैको बायोडाटा थाहा छ, सबको अड्डाहरू थाहा छ, भूमिगत रहस्यमय अड्डा पनि उहाँलाई थाहा छ, कसको दारू अड्डा कहाँ छ, कसको डान्स अड्डा कहाँ छ, कसको रोमान्स अड्डा कहाँ छ, को कहाँ जान्छ, कसको डिभोर्स भयो, को कसको रोमान्स चलिरहेको छ भन्ने विषयमा मलाई धेरै थाहा हुँदैन।
तर कलाकारको फेरि यस्तो भइरहेको छ कि सर होइन, नयाँ कुरो त होइन खासमा होइन।
अब यस्तो हो, अब यही कुरालाई हाइलाइट गरेर भोलि राजेन्द्र खड्गी बकबक गर्न थाल्यो भने के भन्ने? यो त एक कान दुई कान मैदान हुँदैछ।
अनि सुष्मा कार्की पनि रिसायो भने के गर्ने?
अब यो स्ट्यान्डर्ड खबर रे, तपाईँलाई थाहा छ यस्तो रहेछ नि भनिदियो भने के गर्ने? त्यो भाइ त एकदम मुखाले छ, त्यसले त उचाल्ने पछार्ने जुदाउने बजाउने काममा त Guinness Book of the World रेकर्डमै नाम लेख्ला जस्तो छ गोकर्ण भाइले।
हो।
उसले सोधिदियो भने के गर्ने? यो खतरा छ है, राजेन्द्र खड्गीलाई सोधिदिन सक्छन्, झन् कन्ट्रोभर्सी निम्ताउन सक्छन्।
अनि के भन्न सक्छन् राजेन्द्र खड्गीले चाहिँ खासमा?
अब के उनले यस्तै यस्तै के के शब्द प्रयोग गर्छन् होइन, उनी फेरि अनलिमिट छ, उनको कुनै संयमता छैन भाषामा, उनी जे पनि भनिदिन सक्छन्, झन् खतरा उत्पन्न गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि खबरदार, एउटा चेली जसको सिउँदो रङ्गिएको छ, जसले आफ्नो पतिलाई राम जस्तो सोच्नु भएको छ, आफूलाई सीता जस्तो सोच्नु भएको छ होइन, विगतका तिता पीडा भुलेर नयाँ जीवन बिताउन चाहनुहुन्छ, उहाँको पनि मुख त फेरि कहिलेकाहीँ छोरा जस्तै चल्छ होइन, त्यो देखिया हो, आफ्नो स्वभाव हो। फेरि उहाँले के जवाब फर्काउने हो? यो
फेरि सुष्मा कार्कीले यो भनिसकेपछि पूजा शर्माले पनि त अब वार त चल्ला नि होइन र? पूजा शर्माले के भन्न सक्नुहुन्छ?
या क्रियाको प्रतिक्रिया न्युटनको थर्ड ल अफ मोसन जस्तो, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया पनि आउला, यो खतरा पनि छ। त्यस कारणले गर्दा
तर कतिपय कलाकार चाहिँ एकजनाले नराम्रो बोलिदिए पनि अर्को व्यक्तिले कलाकारले चाहिँ होइन म बोल्दिनँ है मौन बस्छु पनि भन्छन् क्या होइन। कतिपयले आरोप पनि लाउँछन् यो मौन बस्छ किन भन्दाखेरि यसको गल्ती रहेछ भन्छन् फेरि होइन।
भन्छ, त्यस्तो पनि छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने अब यो आगो झोसियो एकातिरबाट मात्रै, अर्कोतिरबाट पनि डढेलो लाग्न सक्छ, किनभने यताबाट क्षेप्यास्त्र छोड्यो भने उताबाट प्रतिक्षेप्यास्त्र, अर्थात् यताबाट मिसाइल छोड्यो भने उताबाट एन्टी मिसाइल पनि, शब्दका एन्टी मिसाइल छोडिने सम्भावना हुन्छ। अब मलाई जहाँसम्म लाग्छ
होइन, अस्ट्रेलियामा बसेर चाहिँ उहाँले धेरै राम्रो काम सिक्नु भएछ होइन, अरूलाई चाहिँ यस्तो भन्नुपर्छ होच्याउनुपर्छ भन्ने ज्ञान सिक्नु भएछ होइन अस्ट्रेलियामा बसेर।
अब यो तहको इगो किन भयो? खास गरी भन्ने हो भने विवाह भनेको मान्छेको जीवनको उत्सव हो, त्यो उत्सवमा शत्रु नै भए पनि शुभकामना दिनुपर्छ, यो बधाई छ शुभकामना छ भन्नुपर्नेमा होइन, कुन अड्डामा को गयो के गर्यो भन्ने कुरोको निन्दो चर्चो गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
हो,
यो हाम्रो संस्कार पनि होइन। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भने फिल्म क्षेत्रमा यस्ता धेरै कन्ट्रोभर्सी छन्, हजारौँ गसिपहरू छन्, जस्तो सोसियल मिडिया तताउने गसिपहरू अझ भूमिगत अन्डरग्राउन्ड छन्, एकपछि अर्को सतहमा आउन सक्छन्।
गसिपहरू आउँछन्।
र राजेन्द्र खड्गीलाई त अब मसला मिलिहाल्यो, अब उनी बकबक गर्न थालिहाल्छन्, तपाईँले देखिरहनु भएको छ।
होइन, राजेन्द्र खड्गीजी बोल्नुभयो भने त फेरि सुष्मा कार्कीले पनि वार गर्छन् फेरि।
होइन, अब उनले पक्षमा बोल्छन् कि विपक्ष ठेगान छैन नि त। अनि पूजा शर्माको चाहिँ मलाई अस्ति
होइन, तपाईँले भन्नुहोस् सुष्मा कार्की राम्री कि पूजा शर्मा राम्री?
होइन त्यस्तो तुलना नगर न, म
बानी बेहोरा चाहिँ।
होइन पूजा शर्मा बहिनी पल शाहलाई हामी तनहुँमा भेट्न जाँदा उहाँ पनि जानुभएको थियो, उहाँसँग बसेर चिया खाएको छु। उहाँले मलाई दाई भन्नुहुन्छ, आदरै गर्नुहुन्छ। सुष्मा कार्कीले पनि आदरै गर्छिन्। मसँग टिकटकमा पनि जोडिए जस्तो लाग्छ, टिकटकमा पनि लाइभ आउनुहुन्छ उहाँ, होइन। अहिले कलाकारितामा चाहिँ बढी पूजा शर्मा छैन। अब पूजा शर्माले पनि अस्ति यति प्लेट गनेको थियो, को आएर खाइदिए, इन्भिटेसन नभएका मान्छेले प्लेट रित्याइदिए भन्नुभयो। ए बाबा, यस्ता सानातिना कुराले तपाईँ गरिब हुनुहुन्न क्या? खाए त खाए, के गर्नुहुन्छ तपाईँ? अब खाए उनीहरूले के खाएर तपाईँको धन सम्पत्ति नै लिलाम हुने गरी खाएर अझै भए एक प्लेट इक्वल टु 2000को खायो भने किन मन दुखाएको के? 10 जनाले खाए 20,000 खाइदियो भने किन यस्तोमा खिचातानी गर्नु, यस्तो सानो कुरा गर्नु हुँदैन। तपाईँको विवाहलाई शुभ बनाउनको लागि आएका तिनीहरू, होइन? त्यस कारणले गर्दाखेरि जहाँ पनि जस्तो सुकै अनुशासन कायम गरे पनि हरेक विवाहमा 10-20 जना फाल्तु मान्छे घुस्छन् नो इन्ट्री जोनमा, उनीहरूले प्लेटमा चम्चा काँटा मारिहाल्छन्, यो ठुलो कुरो होइन। त्यसकारण यसलाई स्वाभाविक र सामान्य रूपमा लिनु पर्छ।
होइन, युद्ध बानिया चाहिँ ठमेलतिर हिँडेको देख्ने व्यक्ति सुष्मा कार्की होइन, के भन्नु?
जो ठमेल जान्छ त्यसैले त्यस्तो देख्छ क्या।
ए भनेपछि आफै जानु त रहेछ ठमेल होइन?
होइन, म ठमेल जान्न, त्यसकारण मलाई थाहा छैन। ठमेल जो जान्छ त्यसैले देख्ने हो यस्ता दृश्य।
तपाईँले अहिलेसम्म जानु भएको छैन ठमेल?
होइन, ठमेल नगएको भने फेरि ठमेलै नपुगे होइन नि त। रात्रिकालीन एकाचोटि कुनै साथीले यसो चिया खान जाउँ भने होला, त्यो 8-9 बजेभन्दा उता बसेको छैन। एकचोटि अपवादमा एलओडी कस्तो रहेछ भनेर एकजना साथीले मलाई लिएर जानुभएको थियो, हाम्रो टिमै थियो, अलि सभ्य मान्छेको। त्यहाँ त म हुन त एलओडीको अपमान हुन्छ, यङ स्टारहरू त्यहाँ पुग्छन्, धेरै युवाहरू पुग्छन्, तर त्यहाँ पुग्दा त मलाई युरोप पुगे जस्तो लाग्यो। त्यो त अर्कै दुनियाँ रहेछ, म त त्यहाँ टिक्नै सकिनँ, आधा घन्टा पनि म फर्किएँ।
ए होइन, सुष्मा कार्की यहाँ धेरै बकबक गर्थिन् होइन, जब अस्ट्रेलिया पुगिन् उनले आफ्नो जुन छ नि धेरैजनाले खिच्ची उडाए कि खिच्ची गरे, किन भन्दाखेरि उहाँ गएर त भाँडा माझ्ने काम गर्ने, चटपटे बेच्ने काम गर्ने गर्नु रहेछ सुष्मा कार्कीले।
ए त्यो चाहिँ अपमान नगरौँ। अब अर्को कुरो के भने सुन्नु न,
अपमान गरेको होइन कि यहाँ चाहिँ जुन ठुलो कुरा गर्नुहुन्थ्यो नि, उहाँ गएर यस्तो काम गर्नुभयो भनेर धेरैजनाले चाहिँ भने।
नेपालको एकजना कलाकारले हलिउडमा फिल्म खेलिन् भने, नेपालका अखबार त्यतिखेर सोसियल मिडिया थिएन, पत्रिका सबैमा आयो, यस्ता हावादारी कुरा पनि आउँछ। हलिउडमा फिल्म खेल्नु भने चान्चुने कुरो छ।
हो।
अक्षय कुमार र शाहरुख खान जस्ता सुपरस्टारहरू, म हलिउडको पाले बस्नुभन्दा बलिउडको म मालिक बन्छु भनेर आएँ। हलिउड तपाईँको बसमा छ, अस्ट्रेलियाको फिल्म इन्डस्ट्रिजमा तपाईँले सिक्का जमाउन सक्नुहुन्छ, त्यो चान्चुने इन्डस्ट्रिज हो। त्यसकारण त्यहाँ त अक्षय कुमार शाहरुख खानमा पनि यसो 1-2 मिनटको रोल दिँदा रहेछन् क्या।
ए
हलिउड भने त त्यस्तो हो नि।
हो,
त्यसैले अस्ट्रेलियामा गएर फिल्म खेल्ने कुरा हुँदैन। अब हायर एजुकेसनको लागि जानु भएन, काम सानो होइन, काम सानो ठुलो हुनसक्छ, त्यस कामलाई म अन्यथा ठान्दिनँ।
धेरैजनाले खिच्ची गरे क्या सर।
काम मजदुरी गरे पनि, डिपार्टमेन्टल स्टोरको मालिक भए पनि, ग्रोसरीमा काम गरे पनि, जे गरे पनि काम कामै हो। कामलाई पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तपाईँले भने जस्तो तर कुनै नवविवाहिता जोडीको विषयमा ठमेलवाला भनेर, ठमेलवाली भनेर त्यसरी ट्याग लगाउन मिल्दैन। ठमेल गएको त्यसैले देख्छ जो आफै ठमेल जान्छ।
हस् sir, thank you so much.
धेरै धेरै धन्यवाद।
छोटो मिठो होइन के रे?
ल।
ए केटाहरू त के।